नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म उमेश केसी, उमेश केसी भ्लग्सको अर्को नयाँ भिडियो लिएर म यहाँहरूमाझ उपस्थित भइरहेको छु। अहिले यहाँहरूले देखिरहनु भएको जुन भिडियो छ यो मैले सिन्धुपाल्चोक जिल्ला बार्हबिसे नगरपालिका वडा नम्बर 8 खिपिङ गाउँबाट चाहिँ मैले यो खिचिरहेको छु। यो दृश्य तपाईँले देखिरहनु भएको छ। त्यहाँबाट रहेको छ एकदमै माङ्गलिक कार्यहरू भइरहेको छ, एकदमै खुसियालीको वातावरण तयार भइरहेको छ। यहाँहरू भर्खरै यो च्यानलमा आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकैको रहेको बेल बटनलाई पनि थिचिदिनुहोस् ताकि तपाईँले आगामी भिडियोहरू छिटो तपाईँको प्रोफाइलमा, पेजमा, च्यानलमा आउने गर्दछ। र कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला, प्रतिक्रिया पनि दिनुहोला। आइपुग्यो। पात टिप्न चाहिँ कहाँ गएको नि?
तल साङबारी वनमा।
ए साङबारीमा पनि छ? ए साङबारी।
पहिला झट्ट जानलाई चाहिँ छ दुई चार भारी ठुलो वन।
ए ए अरू नगएको मौका मिल्यो भने पाइयो।
अँ अँ।
हाम्रो त त्यहाँ कम्पनी नै खुलेको छ अहिले त सुकुटेमा, पातको यो टपरी गाँस्ने कम्पनी नै खुलेको छ क्या।
हजुर।
अनि कतिले त अनि पात टिपेर लगेर दिन्छन्, कसैले चाहिँ घरमा यस्तो लाफा जस्तो बनाउँछन् नि, त्यो बनाएर अनि बेच्छन्।
अँ। ए।
एउटाको 2 रुपियाँ कि कति आउँछ अरे।
अनि एउटा लाफा बनाएको 2 रुपियाँ।
बसेर बनाउँछन्। त्यहाँतिर त पात पनि हुन्छ।
हुन्छ हो।
अनि फेरि पात म जाँदिनँ खोज्नलाई, मलाई चाहिँ पात मात्रै ल्याइदिनु, म गाँस्छु भने त्यो पात पनि ल्याइदिन्छन्।
ए। पात।
यो पात चाहिँ किलोको हिसाबले लिँदो रहेछ।
हजुर हजुर। त्यो त त्यहाँ त वन त ठुलो नि।
वरिपरि अब सालै सालको छ,
पल्लोपट्टि पल्लोपट्टि ए
सालै सालको
त्यो जम्मै डुल्याएको छु म।
हो।
माथि कालीटारबाट वल्लोपट्टि खोला भन्दा नि वारिपट्टि आएर टिपिया पार, अनि पल्लोपट्टि के हो भन्ने गाउँ रहेछ नि।
खत्री थोक
खत्रीथोक हो।
तल होइन त?
हो, चार पाँचवटा त्यो तिन चारवटा घर थियो।
ए त्यो त कालीटार नै हो। अर्को चाहिँ धेरै तल छ खत्री थोक भन्ने चाहिँ। नजिकैको त अब टोल हो, नाम टोल, टोलको छ
कालीटारबाट उतै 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 तेर्सी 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 गएर अनि उँधो उँधो गएर तल।
हो। त्यो चाहिँ खत्री थोक भन्छ।
ए।
त्यहाँ चाहिँ ठुलै गाउँ छ
अन्त धेरै त होइन, चार पाँच घर थियो।
हो। त्यहाँ हजुरले अलिक माथिको देख्नुभएछ क्यारे, तल त ठुलो गाउँ छ, त्यहाँ लगभग 200 भन्दा पनि बढी घरधुरीहरू छ।
त्यहाँ चाहिँ त्यो चार पाँच घर थियो।
ए खत्री थोकमा चाहिँ अब खत्री पनि छन्, खड्का पनि छन्, पाठक पनि छन्, अनि दलितहरू हुन्छ नि, त्यस्तोहरू पनि छन्, धेरै थरीका छन्।
हजुर हजुर। तल वनको माझमा ठुलो दुई घर हो कति।
धिमाल भनौँ।
मैले आगो बालेको पाइनु भयो अहिले कान्छी।
यहाँ चाहिँ हामीले आगो बालेर ताप्दैछौँ।
अहिले आसेमा।
उहाँ चाहिँ मेरो सासु आमा हुनुहुन्छ। यो दाउरा चाहिँ मजाले बल्ने रहेछ क्या, हल्का। यो के को दाउरा अरे?
ए उत्तिस।
त्यसको जङ्गलमा किनेर चिरेर होइन, यसरी
होइन, यहीँ बारीतिर।
बारीकै हो, आफ्नै बारीको?
किनेको, रुख रुखै किन्नु पाइन्छ।
बारीको नि किन्नुपर्छ त।
अनि अर्का बारीमा किन्नु पऱ्यो नि।
ए मान्छेसँग किन्नु पर्यो। वनमा भए चाहिँ
पर्दैन,
समितिलाई किन्नुपर्ने होला नि।
समितिमा किन्नु पर्छ नि, माथि लेखमा किन्नु पर्दैन। अब कसले बोक्नु
ए अनि यहाँ तल चाहिँ आफैले बोक्ने?
आफैले?
ए निकै चिर्नु भएको थियो? कति भारी? थुप्रै भारी?
त्यहाँ अर्काको ठुलो एक रुख किनेको थियो, अनि आफ्नै बुट्टा बुट्टी फाँड्यो।
ए रुखको पनि किबीको हिसाबले हो होला होइन, कति किबी भयो नापेर।
हजुर, नापेर देवरको बारीमा किन्यो।
हाम्रोतिर चाहिँ सालहरूको काट्न पाइँदैन, साल काट्न पाइँदैन। त्यो त अब घरहरूको बनाउनको लागि, फर्निचर बनाउनलाई नै काम लाग्छ। अनि अरू काठमा प्रयोग नहुने रुखहरू हुन्छ नि, तिनीहरू चाहिँ किन्नु पर्दैन।
ए
यो काट्नु भनेर देखाइदिन्छन्, अनि त्यही अनुसारले काट्यो।
सानो सानो बुट्टाबुट्टी त त्यसरी काटेर ल्याउँदो रहेछन्।
अँ ल्याउँछन्, त्यो किन्नु पर्दैन। अनि फेरि अहिले दाउरा बाल्नै छोडे नि मान्छेले,
अन्त
दाउरा बाल्न छोडे। अनि त्यसपछि त्यति रुख काट्ने चलन छैन।
छैन छैन। त्यो कुम्ले कुम्ले भन्दो नि, हो त्यो कुम्ले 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 भन्ने चाहिँ त्यो काइतर कि खड्का कि कार्की हो कि त्यो रोड माथिल्लोपट्टि पर्छ घर। कुम्ले कुम्ले भन्दो मऱ्यो।
ए
कुम्ले नि मऱ्यो, कुम्ले बुढी नि मऱ्यो। कुम्ले बुढी हाम्रै त्यहीँ डाँडाबारीको सानीमा पुगेको थियो। अनि म फुपू हुँदा नि जाने गरेको थियो। अनि फुपू खस्यो भने दुईचोटि कति गएँ। अनि मलाई औधी माया गर्दा आफ्नै छोरी जस्तो गर्थ्यो नि। ए पुऱ्याउनु नि तलसम्म पुऱ्याउनु आउँथिन्, सुकुटीतिर नि पुऱ्याउनु आउँथिन्। ल है बाबु भन्थिन्, आइज है आइज भन्थिन्। अनि ल जा है बाबु भनेर तल विष्णुसँग पुऱ्याउनु आइथिन्। पछि जान्छु जान्छु भन्दा भन्दै त्यही भैँचाला परेर खसिन् नि।
गाउँको म त्यति चिन्दिनँ, गाउँको त्यति चिनिँदैन।
भैँचालामा त्यो घरबाट बाहिर निस्केर माथिबाट उक्लिनु भन्दा भन्दै त्यही झ्याप्पै भएछ अरे।
ए
हाँसेको।
को चाहिँ होला?
त्यसो छोरा छैन, छोरी मात्रै छ। छोरी नि परिगाउँमा कसलाई हो बिहे गरेको छ।
ए के थरी हो?
अनि खोइ खड्का हो कि कार्की हो कि। यतापट्टि घरको कुम्ले कुम्ले भन्दैछ, दुई घर छ। अनि बाउ अगाडि नै मरे, आमा भैँचाला परे। यतापट्टि घरको चाहिँ खोइ छोरा बुहारी हो कि देवर भने जस्तो लागेछ। उनीहरू चाहिँ काठमाडौँ बस्छन्। घर चाहिँ खुब कौसी हालेर चट्ट पारी बनाएको थियो।
अनि कुम्ले कुम्ले भने त ढाडमा यत्रो कुम्लो रहेछ कि,
ए ए त्यो कुम्लो भएको भएर कुम्ले कुम्ले भनेको छ।
यत्रो कुम्लो लडेर कुम्ले भने जस्तो।
ए
अनि मैले भटरसटर लगाइदिन्थेँ, भटरसहरू लिएर
कुप्रे भने होला, कुप्रे भने होला।
कुप्रे कुम्ले कुम्ले भन्दो रहेछन्।
ए हाम्रो त कुप्रे भन्छ तलतिर चाहिँ, कुप्रो कुप्रो परेर हिँड्ने के पोको भएर।
यत्रो पोको जस्तो नि
अलि माथि छ नि घर त, अलि माथि छ रोडभन्दा नि अलिक माथि, त्यहाँ रोडै माथिपट्टि है।
माथि नै हो। होइन, रोटै माथिल्लोपट्टि हो। रोटै माथिल्लोपट्टि।
ठ्याक्कै अब उहाँको नाम चाहिँ थाहा छैन, अब त्यो तपाईँहरूले सुन्नुभयो कुम्ले, कसले चाहिँ कुप्रे कुप्रे भनेको सुने होला, त्यस्तै होला। अब ए हजुर, धेरै तल हो नि हजुरको त।
हाम्रो फुपू घरदेखि तल। धेरै तल
अब पुरानो मान्छे हो, त्यति चिनिँदैन हामीले चाहिँ, गाउँमा त्यति बस्दैन, हामी जन्मेकै तल बजारमै हो, अनि त्यति थाहै छैन।
चिनिनु हो। ए।
यो तल गाउँलाई के भन्छ? के अरे खाल डाँडा? खाल डाँडा। ए त्यो पर देखिरहेको छ। यहाँतिर चाहिँ सचक चाहिँ आइसकेको छैन अरे भन्नु नि। आयो भने चाहिँ तामाङ बस्ती यसो आउनुपर्छ है। नमस्कार यहाँहरू सबैजनालाई मेरो भ्लगमा। एन्टी लाइट भएर मेरो फेस चाहिँ क्लियर देखाएको छैन। मेरो आसपासको हाराहारीमा चाहिँ सूर्य भगवान हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पुरै एन्टी लाइट भइरहेछ। देखिरहनु भएको छ सूर्य भगवान्लाई। थाल गाउँमा आइपुग्यौँ, थाल डाँडा गाउँमा चाहिँ सूर्य पनि छिरेछ। एकदम विचार गरेर हिँड्नुपर्छ।
माता तिमी सखी हौ तिमी,
माता तिमी सखी हौ तिमी,
विघ्न विनाशक भव भयहारिणी,
विघ्न विनाशक भव भयहारिणी।
तिम्रो मन्त्रको जप गरुमा जब दर्शन देऊ आए मलाई तब। माता तिमी सखी हौ तिमी, तिमी हौ सारा जगकी जननी,
तिमी हौ सारा जगकी जननी,
शरणमा तिम्रो आयो हामी,
शरणमा तिम्रो आयो हामी।
तिमी हो माता ज्ञानकी खानी,
तिमी हौ माता ज्ञानकी खानी,
गर्दछौ भक्ति जाने नजाने,
गर्दछौ भक्ति जानी नजानी।
मोहको बन्धन छोडेर माए,
मोहको बन्धन छोडेर माए,
गुरु कृपाले आज तिमीलाई पाए,
गुरु कृपाले आज तिमीलाई पाए।
तिम्रो भक्तिमा डुब्न सकु म जब, दर्शन देऊ आई मलाई तब। माता तिमी सखी हौ तिमी।
यो चाहिँ काठमाडौँ लानको लागि जाडोको महिनामा विशेष गरेर यो खाजाको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। यति धेरै चाहिँ भुटिसकेको छ, अब अझै पनि भुट्नुपर्ने छ। मकै र घाँस चाहिँ जाडो महिनामा खाँदाखेरि चाहिँ एकदमै न्यानो पनि हुन्छ, स्वास्थ्यको लागि पनि एकदम राम्रो हुन्छ। यो हाँडीमा चाहिँ हामीले यसरी भुट्छौँ। अब यसलाई एकछिनमा यसरी छोप्नुपर्छ। यसरी छोपिसकेपछि एकछिनमा तयार हुन्छ। खिपिङ गाउँको विभिन्न कार्यक्रमहरूलाई समेट्दै विभिन्न सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो यो भिडियो अवश्य पनि प्रतिक्रिया व्यक्त गर्नुहोला। यस्तै गरेर साथ दिँदै रहनुहोला। आजको लागि यो भिडियोबाट म उमेश केसी पनि यो ब्लग्सबाट बिदा हुन चाहन्छु। यहाँको बाँकी पल अत्यन्तै राम्रोसँग बितोस्। हस्त नमस्कार।